जय श्रीहरि, राधे राधे। यस वर्ष 2083 सालमा मलमास अर्थात् अधिक मास परेको छ र यो समयको तिथिमिति कहिलेदेखि कहिलेसम्म रहेको छ र के कस्ता कर्महरूलाई हामीले गर्नु हुँदैन, के कस्ता कर्महरूलाई विशेष रूपमा गर्नुपर्दछ र मलमासको समयमा कति दिन चाहिँ अनिवार्य बार्नै पर्दछ त, आमा दिदीबहिनीहरूले कति दिन चाहिँ आफ्नो श्रीमानबाट टाढा रहनै पर्दछ त, यावत प्रसङ्गहरूलाई समेटेर यस श्रृङ्खलालाई तयार पारेका छौँ। भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानल धार्मिक टिभी नेपाल परिवारमा जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ यस समयको मितिबाट। विक्रम सम्वत 2083 साल जेठ महिनाको 3 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे महिनाको 17 तारिकको दिनबाट 2083 असार महिनाको 1 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 15 तारिकसम्म हामीलाई यो अधिक मास अर्थात् मलमास, पुरुषोत्तम मास पनि भनिन्छ जसलाई, यो समय अवधि प्राप्त भएको छ। सर्वप्रथम हामी जानकारी गरौँ मलमास भनेको के हो। हिन्दू धर्मशास्त्र अनुसार लगभग 2 वर्ष 8 महिना 16 दिनको अन्तरालमा आउने अतिरिक्त महिनालाई अधिक मास भनिन्छ। यसलाई मलमास वा पुरुषोत्तम मास पनि भनिन्छ। अब प्रश्न उठ्छ कि यो अधिक मास कसरी पर्छ त? ज्योतिषशास्त्र अनुसार एउटा औँसीदेखि अर्को औँसीसम्मको अवधिमा यदि एउटा पनि सङ्क्रान्ति परेन भने त्यो महिनालाई अधिक मास भनिन्छ। हाम्रो हिन्दू पात्रो सूर्य र चन्द्रमाको गणनामा आधारित हुन्छ। तिथि चन्द्रमाबाट चल्छ भने मिति सूर्यबाट चल्छ। यी दुईको गतिमा हरेक वर्ष लगभग 11 दिनको अन्तर आउँछ। यही अन्तरको करिब 3 वर्षमा 1 महिना जति हुन पुग्छ र त्यसलाई मिलाउन अधिक मास राखिन्छ। पहिले यस महिनालाई अशुभ भनेर मलमास भनिन्थ्यो, तर भगवान विष्णुले यस महिनालाई आफ्नो नाम पुरुषोत्तम राखिदिएपछि अत्यन्त पुण्यदायी महिना बनेको रहेको छ। त्यसैले यो महिना सांसारिक सुखभन्दा बढी भगवानको भक्ति, तपस्या, जप, ध्यान र आत्मशुद्धिको समय मानिन्छ। मलमासमा विशेष के गर्नु हुँदैन? अब कुरा गरौँ यो महिनामा शास्त्रले निषेध गरेका कर्महरूको बारेमा। विवाह तथा माङ्गलिक कार्य नगर्ने। मलमासमा विवाह, व्रतबन्ध, सगाई, गृह प्रवेश, नयाँ घरको शिलान्यास, उद्घाटनका कार्यक्रमहरू, नयाँ व्यापार सुरु गर्ने जस्ता शुभ कार्यहरू नगर्न शास्त्रले निर्देशन गरेको छ। किनभने यो महिना भोगभन्दा योगको महिना हो, सांसर्गिक उत्सवभन्दा आध्यात्मिक साधनाको समय रहेको छ। तसर्थ माङ्गलिक कार्यहरू नगर्ने। अर्को नगर्ने कर्म रहेको छ नवविवाहित दम्पतिका लागि विशेष नियम रहेको छ। यो चाहिँ अधिक मासमा नवविवाहित पत्नीले कम्तीमा 5 रात आफ्नो माइतमा बिताउनु पर्ने रहेको छ। विशेष गरी पति पत्नी अत्यधिक भोगविलासमा नलागुन्, संयममा बसुन् भन्ने धार्मिक उद्देश्यले यस्तो नियम बनाइएको रहेको छ। शास्त्रमा सँगै बसेमा पतिलाई कष्ट वा हानि पुग्छ भन्ने पनि रहेको छ। र अर्को कर्म रहेको छ मठ मन्दिरमा भाकल पुरा गर्न नजाने। यो महिनामा विशेष काम लिएर भाकल चढाउने, साथै अन्य सङ्कल्पहरू लिएर इच्छा पुरा गराउने खालको भाकल लिएर मठ मन्दिरमा नजाने, यो पनि यो समयका लागि टारिन्छ। र ठुलो सामग्रीहरू खरिद नगर्ने, घर, गाडी, सुनचाँदी, महँगा गरगहना भए, त्यसै गरी विलासी वस्तुहरू किनमेल गर्न पनि राम्रो मानिँदैन, यद्यपि अत्यावश्यक काम भए गर्न पनि सकियो। र अर्को भनेको तामसिक भोजन नगर्ने। यो महिनामा विशेष गरी माछा, मासु, मदिरा आदिहरूको सेवन नगर्ने, लसुन प्याजको पनि त्याग गर्ने र रिस, झुट, छल, कपट, अपशब्द, हिंसा, झगडा जस्ता व्यवहारबाट पनि टाढा रहनु पर्दछ। र मलमास सुरु हुनु अगाडि के गर्ने त? ठ्याक्कै भोलि 3 गतेदेखि हुँदैछ भने आज 2 गतेको दिन हामीले के के गर्ने त भन्दा नङ काट्ने, कपाल काट्ने, शरीर शुद्ध गराउने, घर सफा गर्ने, सात्विक भोजन सुरु गर्ने गर्नुपर्दछ। अनि अधिक मास सुरु भइसकेपछि सकेसम्म संयमित जीवन बिताउनु पर्दछ। र मलमासमा के के कर्म चाहिँ गर्न पाइन्छ त भन्दा शास्त्रले आधारित गरेको निर्णयहरू के के रहेको छ त भन्दा यो महिना भगवान नारायणको प्रिय महिना भएकाले विष्णु भगवानको पूजा आराधना गर्नु शुभ रहन्छ, लक्ष्मी नारायणको पूजा गर्नु शुभ रहन्छ, श्रीकृष्ण भजन गर्नु, हरि नाम सङ्कीर्तन गर्नु अत्यन्त शुभ मानिन्छ। र विशेष संयोग रहेको छ एकादशी व्रत चाहिँ यो पुरुषोत्तम मासमा पर्ने एकादशी व्रतको अत्यन्त फलदायी मानिन्छ। यस दिन उपवास बस्ने, फलाहार मात्र गर्ने, विष्णु भगवानको मन्त्र जप गर्ने एकादशीको दिनमा विशेष गरी र गीता पाठ गर्ने, आफूले सकिँदैन भने सुन्ने सञ्जालको समय रहेको छ। विभिन्न युट्युबतिर, टिकटकतिर, फेसबुकतिर पनि सुन्न पाइन्छ। गीता पाठ भनेर हजुरले सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। अहिले समय राम्रो रहेको छ, त्यसैले सुन्ने अवसर पनि राम्रो मिल्नेछ। तसर्थ हजुरले अनिवार्य रूपमा सुन्नुहोला। यो सुन्नाले मात्र पनि अक्षय पुण्य प्राप्त हुने रहेको छ। र अर्को गर्नुपर्ने कर्म रहेको छ पूर्णिमाको व्रत र बार व्रतहरू। अब हजुरले विभिन्न बारहरूको व्रत, पूर्णिमाको व्रतहरू गर्दै आउनुभएको छ भने पनि गर्न मिल्यो, तर नयाँ व्रत भन्ने सुरु गर्नु राम्रो मानिँदैन। तसर्थ नयाँ व्रत सुरु नगर्ने, पुरानो व्रत गरिरहेको व्रतलाई कन्टिन्यू गर्ने र नित्य कर्महरू पनि गर्ने। आफूले घरमा पूजा पाठहरू के के गरिन्छ, गुरु मन्त्र जप, गायत्री मन्त्र जप के के कर्म गरिन्छ, सम्पूर्ण कुराहरूलाई गर्ने। शास्त्रले निर्णय गरेका कुराहरूलाई चाहिँ नगर्ने। धार्मिक ग्रन्थहरूको पाठ र श्रवण गर्नु पनि यो समयमा अत्यन्त शुभ मानिन्छ। विष्णु सहस्रनामको श्रवण गर्ने, श्रीमद् भागवत गीताको श्रवण गर्ने, त्यसै गरी रामायण, नारायण कवच, हरिवंश पुराण जस्ता ग्रन्थहरूको पाठ तथा श्रवण मात्र गर्नाले पनि अत्यन्त पुण्य फलदायी प्राप्त हुन्छ। यदि आफै पढ्न नसके कथा सुन्नाले मात्र पनि पुण्य प्राप्त हुन्छ। र मलमासमा के चाहिँ खान मिल्दैन, के खायो भने यो चाहिँ राम्रो हुँदैन भन्ने कुरा पनि जानकारी गरौँ। यस महिनामा सात्विक भोजन गर्नुपर्दछ। दुध दही भए, फलफुल, त्यसै गरी घिउ, सक्खर, सागसब्जी भए, रोटी भए, फलाहारहरू गर्न मिल्यो। एकादशीमा पनि फल, दुध, काजु बदाम, मखना भए, आलु भए उसिनेर खान मिल्यो, साबुदानाहरू खान सकियो। र के चाहिँ खानु हुँदैन भन्दाखेरि माछा, मासु, अन्डा, मदिरा, लसुन, प्याज, तामसिक भोजन, अत्यधिक बाहिर खानाहरू पनि भोजन नगर्ने। र मलमासमा गर्न मिल्ने कर्महरू के रहेको छ भने अब एउटा महत्त्वपूर्ण कुरा, धेरै मानिसहरू डराउँछन् मलमासमा केही गर्न पाइँदैन भनेर, तर शास्त्रले आवश्यक कर्महरू रोक्दैन। श्राद्ध भयो, दाह संस्कार भयो, त्यसै गरी 13 दिने कर्म, जन्मोत्सव पूजा र जन्मदिन मनाउन पाइयो, नियमित चाडपर्वहरू मनाउन पाइयो, परेकाहरू सम्पूर्ण कुराहरू, एकादशी व्रतहरू गर्न पाइयो। यी कर्महरू गर्नलाई छुट रहेको छ। र यो समयमा विशेष पुण्य दिने कर्महरू रहेका छन्। तुलसीको पूजा दैनिक रूपमा गर्ने सकिन्छ भने दीपदान गर्ने, गाईको सेवा गर्ने, गरिबलाई भोजन दिने, वस्त्रहरू सकेको दान गर्ने, अन्नहरू पनि सकेको दान गर्ने र हरिनामको जप गर्ने विशेष पुण्य फलदायी प्राप्त हुन्छ। र मलमासको व्रत पूजा विधि रहेको छ। यो व्रत पूजा विधि चाहिँ हजुरले सकिन्छ भने दैनिक रूपमा गर्ने, यदि सकिएन, समयको अभाव छ अथवा स्वास्थ्य कमजोर छ, केही रहेको छ भने कम्तीमा पनि एक दिन चाहिँ अनिवार्य रूपमा गर्नुहोला। बिहान चाँडै उठ्ने र स्नान आदि कर्महरू गरेर आफ्नो नित्य कर्महरू गर्ने, त्यसपछि भगवानको फोटो अथवा मूर्तिमा जल अर्पण गर्ने, तुलसीमा पूजा गर्ने, पहेँलो फुल चढाउने, तुलसी चढाउने भगवानको शालिग्रामलाई, विष्णु भगवानलाई, त्यसै गरी धूपदीप गर्ने, नैवेद्यहरू अर्पण गर्ने र ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, विष्णु सहस्रनाम वा गीता पाठ गर्ने, साँझमा दीपदान गर्ने, सकेसम्म एक छाक रहने र सात्विक भोजन गर्ने एक छाक पनि यी कर्महरू गर्नाले पनि विशेष फल प्राप्त हुन्छ। भगवत वृन्दहरू, मलमास डराउने महिना होइन, यो आत्मशुद्धि गर्ने समय हो। मन, वचन र कर्मलाई पवित्र बनाउने अवसर हो। यो महिना भगवानसँग नजिक हुने समय हो। त्यसैले भोगभन्दा योग रोजौँ, रिसभन्दा शान्ति रोजौँ, अहङ्कारभन्दा भक्ति रोजौँ। र हजुरले यो भिडियोलाई सुन्दै हेर्दै गर्दाखेरि हजुरको मनमा पनि विभिन्न तरिकाका जिज्ञासाहरू लागेका हुन सक्छन्। हजुरले निर्धक्क रूपमा कमेन्ट गर्न नभुल्नुहोला भन्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै धार्मिक जानकारी सायद उपस्थित हुने नै छु भन्दै यस श्रृङ्खलाबाट बिदा लिन्छु। हवस् त नमस्कार, जय श्रीहरि, सबैको जय होस्, कल्याण होस्, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।